चीनिया राष्ट्रपति सी जिनपिङले दिए यस्तो आदेश, चीनिया सेना आजै काठमाडौं झर्दै। यस्तो यस्तो युद्धका लागि तालिम सञ्चालन गर्ने प्रधान सेनापति प्रभुराम शर्माले दिए सेनालाई यस्तो आदेश, आजैबाट कार्यान्वयन हुँदै। नेपालको प्रत्येक सिमानामा तैनात हुन नेपाली सेनाले पायो यस्तो जिम्मेवारी।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चिनिया सेनाले नेपाली सेनासँगको सहकार्यसँगै नेपाली सेनालाई लगानी बढाएको छ। नेपाली सेनाको वृद्धि विकासका लागि यो अत्यन्त महत्त्वपूर्ण खबर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र भारतीय सेनाले खनिरहेको बाटोको लागि चीनले यस्तो विवाद गरिरहेको छ, त्यो भूभाग नेपालकै हो भनेर चीनले नेपालप्रति यसरी साथ दिन खोजिरहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर, एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो समय नेपाल र भारतबीच विवाद भइरहँदा पनि चीनले नेपालको दरिलो साथ दिँदै आएको छ। नेपाल र भारतबीच जति पनि सीमा विवाद र समाधानका विषय हुन्छन् त्यसमा चीनले नेपाललाई साथ दिँदै आइरहेको हुन्छ। पछिल्लो समय नेपालमा चिनिया सैन्य सहयोग निकै बढ्नलाई चीनले आफ्नो सुरक्षा चासो सम्बोधन गर्ने एउटा स्थिर शक्तिको रूपमा नेपाली सेनालाई हेरिरहेको सङ्केतका रूपमा बुझ्नुपर्ने कतिपय जानकारहरू बताउँदै आएका छन्। भारतीय सुरक्षाकर्मीका अनुसार नेपाली सेना आफैमा बलियो र सशक्तिकरण भएकै अनुसार चीनले नेपालप्रति दरिलो आँखा लगाएको बताएका छन्। त्यसकै पछिल्लो कडीका रूपमा हुन लागेको दोस्रो उपप्रधान तथा रक्षा मन्त्रीको आफ्नो चीन भ्रमणका क्रममा त्यहाँको सरकारसँग अघिल्ला वर्षका तुलनामा झन्डै 50% सैन्य सामग्री बढ्ने सहायता सम्झौता पनि गरिसकेको बताइएको छ। चिनिया सहयोगमा मानवीय विपद व्यवस्थापनका लागि र त्यस क्षेत्रमा केन्द्रित हुने भनिए पनि त्यसको प्रारूपबारे अहिलेसम्म टुङ्गो नलागिसकेको नेपाली सेनाले जानकारी दिएको छ। पछिल्लो 2 वर्षमा चीनले 10 करोड चिनिया युआन बराबरको सहयोग गरेको र यो वर्ष 50% बढाएर 15 करोड युआन अर्थात् झन्डै 2 अर्ब 50 करोड रुपियाँ सहयोग गर्ने पक्कापक्की भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो नेतृत्वकालको अझै अगाडि बढाउनका लागि चिनिया पक्ष र नेपाली पक्षबीच सहकार्य गरेर नै अगाडि बढ्नुपर्ने भन्दै नेपाललाई सहयोग गर्न खोजेको बताउनु भएको छ। चिनिया पक्षले नेपालका 7वटै प्रदेशमा विपद व्यवस्थापन केन्द्रित स्थापनाका लागि केही समय अघिदेखि रुचि देखाइरहेको बताइएको छ। अहिले सम्झौता भएको रकम भने खास गरी उपकरण खरिद गर्न, सैन्य क्षमता अभिवृद्धि गर्नमा खर्च हुने नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। विपद व्यवस्थापन भनिएकाले उपकरण र तालिमहरूमा सो रकम खर्च हुन सक्छ। क्षमता अभिवृद्धि गर्न मुख्य कुरा भए पनि त्यो कसरी स्पष्ट भइरहेको छ भन्ने विषयमा बुझिन्छ। नेपाली सेनाका हात हतियार र आधुनिकीकरणको विषयमा पनि चीनले दरिलो साथ दिने भएको हो। नेपालमा गणतन्त्र स्थापना हुनुअघि चीनको सुरक्षा सहकार्य नगन्य पाइएमा त्यसयता भारत र अमेरिका जस्ता नेपालका पुराना सैन्य सहयोगी राष्ट्र जसरी बेइजिङ आउन खोजेका देखिएका छन् त्यसरी नै अब अगाडि बढ्नुपर्ने देखिएको छ। देशमा राजतन्त्र रहँदा उसले दरबारलाई अस्थायी शक्तिको रूपमा लिग्ने गर्थ्यो, त्यसमार्फत आफ्ना सुरक्षाको चासोलाई सम्बोधन गर्ने गरेको र अहिले यसमा परिवर्तित आइरहेको उनीहरूको मत पाइन्छ। त्यसमाथि दक्षिण एसियाकै आफ्नो सामरिक प्रभाव बढाउने एउटा माध्यमका रूपमा समेत चीनले यस्ता सहयोगलाई हेर्न थालेको नेपाली सेनाका एकजना अवकाश प्राप्त उपरथीले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसबाट दक्षिण एसियाली मुलुकहरूमा चीनको राजनीतिक र सुरक्षाको स्वार्थ पनि बढिरहेको देखिन्छ। चिनिया सहयोगमा ठूला परियोजनाका चर्चामाझ पनि यसमा हुने लगानीलाई सुरक्षाको चीनले चासोपूर्वक हेरेकै कारण सेनालाई सहयोग बढाइरहेको ठान्नेहरूको भने कमी छैन। उनले सशस्त्र प्रहरी बलको राष्ट्रिय प्रतिष्ठान निर्माणदेखि सेनासँगको द्विपक्षीय सैन्य आभास पनि बढाइरहेको उहाँले बताउनु भएको छ। तर संवादका क्रममा कतिपय अवस्थामा सरकारभन्दा सेनाको सिधै अग्रसरता देखिँदा नागरिक नियन्त्रणमा चुनौती नदेखिनेसम्मको जोखिम कतिपय विज्ञहरूले औँलाउन थालेका छन्। तीमध्ये एक सुरक्षाविद गोच शर्मा वाग्ले भन्छन्, नेपालका सुरक्षा निकायलाई सहयोग गर्नु अघोषित रूपमा प्रतिस्पर्धा नै छ।
जसका कारण नेपालको राष्ट्रिय राजनीतिमा बढेको नेपाली सेनाको भूमिकाले सेना सरकारभन्दा शक्ति केन्द्रको प्रभाव हुन सक्ने जोखिम देखिन्छ। आपसी सहयोग र सहकार्य बढ्दै जाँदा देशहरूबीच सैन्य सहकार्य हुने कुनै नौलो नभए पनि त्यस क्रममा देशको भूराजनीतिक अवस्थालाई समेत बिर्सन नहुने विज्ञहरूको मत पाइन्छ। नेपाली भूमिमा चीनले तरभार र नहर निर्माणको प्रयास गरेको गोप्य प्रतिवेदन खुलाइएको 3 घण्टा पहिले शिक्षकलाई निजामती कर्मचारी सङ्घको सहकार्य पनि देखाइएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधानको विषयमा पनि चीनले नेपाललाई सभ्य र गप्य रूपमा सहकार्य गरेर नै अगाडि बढ्नुपर्ने बताइरहेको छ। गोर्खा सन्देशका पाठहरूलाई स्वैच्छिक सहयोगको आह्वान गर्दछौँ। तपाईँले तलको क्युआर मार्फत हामीलाई सहयोग गर्न सक्नुहुन्छ। नेपाल चीनबीच दोस्रो संयुक्त सैन्य तालिम पनि सम्पन्न हुने भएको छ। काठमाडौँमा यसै सैन्य तालिमका लागि चिनिया जनमुक्ति सेना आइसकेको छ। यसलाई सगरमाथा संयुक्त सैन्य तालिमको नाम दिएको छ। तालिममा सहभागी हुन चिनिया जनमुक्ति सेनाको महासेनानीको नेतृत्वमा 22 जना सैनिक काठमाडौँ आइसकेका छन्। महाराजगञ्ज स्थित विशेष बाहिनी लक्ष्मी निवासमा सुरु भएको तालिममा नेपाली सेनाको तर्फबाट पनि महासेनानीको नेतृत्वमा विशेष फोर्सको 22 जना सैनिक सहभागी छन्। यो खबर आजको नागरिक दैनिकले छापेको छ। सैनिक प्रवक्ताका अनुसार नगरकोट र महाराजगञ्जमा गरी यो तालिम 2 सातासम्म सञ्चालन हुने भएको छ। तालिम प्राकृतिक विपद व्यवस्थापन र प्रत्यातङ्कवाद सम्बन्धीमा अभ्यास हुने जनाइएको छ। तालिममा पर्यवेक्षणका क्रममा 20 गतेदेखि अर्को चिनिया टोली काठमाडौँ आउने सेनाले जानकारी दिएको छ। तपाईँलाई गोर्खा लागिरहेको र सम्पूर्ण गोर्खा सैनिकहरूबीच भइरहेका सम्पूर्ण सन्देशहरूले नेपाल र भारतबीच भइरहेका सीमा समस्या समाधान गर्नुपर्ने विषयमा पनि चिनिया सेनाले जोड दिने भएको छ। चिनिया सेनाले नेपालको पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको सीमा विवाद समाधान गर्ने विषयमा पनि अग्रसर देखाइरहेको छ। नेपालभित्र भइरहेका सम्पूर्ण सीमा समस्या र भारतले गरिरहेको दमनको विरुद्ध पनि आफू डटेर सामना गर्नुपर्ने जोड भारतलाई दिन थालेको हो। नेपाली सेनाको नेतृत्वमा गरिएको उक्त तालिमको दस्तावेज अनुसार चिनिया सेना काठमाडौँ उत्रिएको हो। चिनिया सेनाका अनुसार नेपालमा भइरहेका विकृति विसङ्गतिसम्म चिरफार गर्नुपर्ने उद्देश्य चीनले देखाइरहेको छ। नेपालप्रति भइरहेका सम्पूर्ण टीका टिप्पणीलाई चिनिया तर्फबाट मध्यनजर गरी अगाडि बढाउनुपर्ने विषयलाई सहजताका साथ लैजानुपर्ने विषयमा पनि छलफल हुने विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।